समाजको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति प्रार्थना गर्ने, अनि त्यस पछाडि सुसमाचार सुनाउने उहाँहरूलाई।
Thank you, Lord. Thank you, Lord.
अनि कोही पनि नाश भएर चाहिँ त्यो डरलाग्दो त्यो अनन्त नरकुण्डको भागीदार चाहिँ कोही पनि नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्, अनन्त जीवन पाओस् भन्ने छ।
Thank you, Lord. नहोस्।
प्रेममण्डली, उहाँले भन्नुभएको कुरा चाहिँ मलाई यही नै हो, त्यही नै हो। हामी अब त्यसै गर्ने हो है। सबैजना हामी टेस्ट निम्ति अनि प्रार्थना गर्नेछौँ, फास्टिङ बस्नेछौँ, सुसमाचार पनि सुनाउनेछौँ।
हामी त्यसै गर्छौँ मण्डली, हामी तयार छौँ। मण्डलीले त्यसै गर्छौँ। Yes.
अब अझ कसरी सुसमाचार सुनाउने, के गर्ने भनेरमा हामी प्रार्थना गर्नुपर्छ।
हामी सुसमाचार सुनाउँछौँ।
परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ है।
आमेन।
हामी प्रार्थना गर्नुपर्छ, एकदमै एकदमै प्रार्थना गर्नुपर्छ। त्यही कुरा भन्नुभयो मलाई। अझ कति धेरै कमी कमजोरी पनि भएछ, मबाट पनि भएछ है। अनि जुन भोलि 7:30 बजी भन्ने त्यो अघिल्लो दिनै चाहिँ प्रार्थनामा मलाई चमकमै भन्नुभएको थियो कि हाम्रो आदरणीय पास्टर भीम अङ्कललाई चाहिँ बोलाउनु पर्नेछ भन्नुभएको थियो। उहाँ 3 दिनसम्मै बस्नुपर्नेछ भन्नुभएको थियो। जब म यहाँ आएँ 7:30 बज्न लाग्दा पनि प्रभुले भन्नुभएको थियो, परमेश्वरले भन्नुभएको थियो कि उहाँलाई चाहिँ बोलाउनु र उहाँले चाहिँ आफै पवित्र आत्माले उहाँलाई सिकाउनुहुन्छ र अनि उहाँले चाहिँ कस्तो तयारी गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भन्नुभएको थियो। जस मलाई लिन आउनुभन्दा अगाडि नै त्यो तयारी चाहिँ गर्नुपर्ने थियो, तर हामीबाट पनि भएन र मबाट पनि गल्ती भएछ। सबै कुराको निम्ति मैले क्षमा मागेँ, सबै नराम्रो कुराहरूको निम्ति मैले मेरो हृदयको ढोका बन्द गरेँ, तर सुसाइडको आत्मालाई चाहिँ मैले नष्ट पनि गरिनँ र सुसाइडको आत्माको निम्ति मैले हृदयको ढोका पनि बन्द गरिनँ। मबाट पो ठुलो गल्ती भएको रहेछ। प्रभु मलाई हिजै बेलुका भन्दै हुनुहुन्थ्यो, तँबाट यस्तो गल्ती भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तै नै भयो, क्षमा गरिदिनु भएको होस् परमेश्वरले। हामी अन्जानमा थियौँ, हामी पढेका पनि थिएनौँ है। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई क्षमा गरिदिनु भएको होस्। अनि जति पनि मण्डलीहरूबाट आउनुभयो, प्रार्थना गर्नुभयो, सहायता गर्नुभयो, फास्टिङ बस्नुभयो, सुती नसुतिकन है प्रार्थना गर्नुभयो, उहाँहरू सम्पूर्ण प्रार्थनाका योद्धाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Yes, प्रभु धन्यवाद।
मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँहरूको त्यो प्रार्थना, उहाँहरूको त्यो समय चाहिँ खेर जाने छैन।
Yes.
उहाँहरूको जीवनमा, प्रत्येकको जीवनमा चाहिँ परमेश्वर पिताले यस्तो आशिषको झरी वर्षाउनुहुन्छ, यस्तो आशिषको झरी वर्षाउँदै हुनुहुन्छ।
Yes, Lord, पत्याउँछु। Yes, Lord.
सम्पूर्ण प्रार्थनाका योद्धाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
Yes, Lord. Yes, Lord.
धेरै धेरै धन्यवाद। परमेश्वर पितालाई पनि धन्यवाद। र प्रभु आजसम्म यो समयसम्म प्रभु साथमा रहनुभयो। अनि अब यो समय चाहिँ म मेरो आँखा खोल्ने चाहिँ निर्णय गरेको छु। प्रभु मबाट कुनै भुल गल्तीहरू भए प्रभु मलाई क्षमा गरिदिनु भएको होस्। प्रभु येशू राजा, बोल्ने क्रममा कति गल्तीहरू भयो होला प्रभु, मलाई आफ्नो छोरी सम्झिकन प्रभु मलाई क्षमा गरिदिनु भएको होस् कि प्रभु अवश्यमा प्रभु तपाईँको काम गर्नेछु हौ, जिन्दगीभरि तपाईँको काम गर्नेछु, तपाईँलाई पहिलो स्थान दिनेछु, तपाईँको मात्रै खोजी गर्नेछु।
Yes. Yes, yes. Yes, Lord. Yes.
प्रभु येशू राजा, यही घोषणा गर्दछु हौ।
Yes, Prabhu. Yes, प्रभु धन्यवाद।
मेरो मण्डलीको सामुन्ने म यही घोषणा गर्छु कि जीवनभरि प्रभु तपाईँको काम गर्नेछु, तपाईँको मात्र खोजी गर्नेछु, तपाईँलाई पहिलो स्थान दिनेछु।
Yes. Yes. Yes.
ओ प्रभु धन्यवाद, तपाईँलाई आज सहायता गर्नुभयो प्रभु येशू राजा, धन्यवाद। सबै तपाईँको छोराछोरीहरूलाई पनि प्रभु तपाईँले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस् प्रभु, धन्यवाद, धन्यवाद।
Yes, Lord.
सारा हृदयले, सारा अन्तस्करणले प्रभु तपाईँलाई धन्यवाद दिँदै सबै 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 बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै माग्दछौँ आशिष हाम्रो प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Yes, Lord. Amen.